दर्शक महानुभावहरू, हामीले निकै नै खुसीको खबर सुनाइरहेका छौँ। यति बेला रवि धरौटीमा छुटेको जानकारी पाएका छौँ र हिरासतमा रहेका तिनैजना छुटिसकेका छन् र यहाँ हामीसँग जानकारी भएअनुसार रवि लामिछाने 5 लाख रुपियाँ धरौटीसहित छुटेको हामीले जानकारी पाएका छौँ। र अस्मितालाई कतिमा दाइ? अस्मितालाई साझा तारिकमा छुटेको छ र रविसँगै अर्को थुनामा रहनुभएकालाई 3 लाख नगदसहित छुटेको जानकारी पाएका छौँ। यो सँगै 24 कोटीमा एकदमै भिड बढेको छ र एकदमै उत्साह बढेको छ। यति बेला रविका नाम लिएर यहाँ माहौल बढाउनेहरू, आन्दोलन प्रदर्शन गर्नेहरू धेरै रहेका छन् र खुसीको खबर हामीले सेयर गरिरहेका छौँ। तपाईँहरूले पनि सेयर गरिदिनु हुन अनुरोध छ। दर्शक महानुभावहरू, हामीले पाएको सूचना अनुसार भर्खरै हामीले सूचना पाएका छौँ र म यो खुसीको खबर ओयास नेपालको पेजबाट प्रत्यक्ष सबैलाई जहाँ रहनुभएका नेपाली सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई दिइरहेको छु र नगद 5 लाख अस्मितालाई साधारण रिहाईसहित अर्का थुनिएका शक्तिलाई 3 लाख रुपियाँमा धरौटीमा छुटेको छ र अहिले यहाँ धेरै खै रवि
आउने होला नि।
बहुत रमाइलो हो।
यो सजायको भागीदार नबनाइएको भन्ने खबर माफी प्राप्त गरिसकेपछि यो भिडमा एउटा उत्साह मिसिरहेको अवस्था छ। हामी यतिखेर बेसरकारी ढुङ्गामा यतिखेर बेसरकारी ढुङ्गा।
दर्शक महानुभावहरू, हामी यति बेला ओएस नेपालको पेजबाट प्रत्यक्ष लाइभमा छौँ र यति बेला सबैले रवि दाई हाई हाई भन्ने नारा लगाइरहनु भएको छ। तपाईँ पनि विश्वको जुन कुनामा भए पनि हाम्रो यो भिडियोलाई, हाम्रो यो लाइभलाई सेयर गरिदिनु हुन अनुरोध गर्दछौँ र यो उत्साहजनक माहौलमा हामी उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई प्रत्यक्ष रूपमा चितवन 24 कोटी स्थित धेरै जनसागर उल्लिएको छ र यो भिडलाई हामीले तपाईँलाई देखाइरहेका छौँ। तपाईँ जस्ता हजारौँ नेपाली कहाँ पुर्याउनको लागि तपाईँको एक सेयरले धेरै काफी हुनेछ, त्यसैले सेयर गर्नका लागि हार्दिक अनुरोध गर्दछु। देख्न सक्नुहुन्छ लगभग हजारौँ हजारौँ भिडले आएको छ र धेरै भागाभाग पनि भएको छ। हेर्नुहोस्, भागाभाग किन भयो चाहिँ हामीलाई थाहा छैन। भागाभाग हो, देख्न सक्नुहुन्छ केही भागाभाग दिउँसोको झडपले धेरै तर्सित जनताहरू पनि अहिले भागाभाग गर्नुभएको छ। भाग्नुपर्ने अवस्था मैले देखेको छैन। यहाँ पुलिस मात्र सुरक्षाका लागि खटिएको छ। अहिले भने झडप भने भएको छैन। विरोध निषेधित क्षेत्र भनेर यहाँ देखाइएको छ। त्यहाँभन्दा अगाडि चाहिँ हाम्रा रविका समर्थकहरू पाल्नु भएको छैन र अहिले यहाँ हजारौँ दर्शकहरू, यहाँ रविका समर्थकहरू यहाँ नाराबाजी गरिरहनु भएको छ। खुसीको खबर भनौँ, हाम्रो जिल्ला अदालत चितवनले रविलाई 5 लाख रुपियाँमा धरौटीमा छोडिसकेको छ र केही बेरमा यहाँ यो हुललाई सम्बोधन गर्नका लागि रवि आउने कुरा मैले जानकारी पाएको छु। हेरौँ कति बेर लाग्छ। त्यतिखेरसम्म हामी प्रत्यक्ष लाइभ रहनेछौँ र हाम्रो यो लाइभलाई हजुरहरूले सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यति बेला म चितवनबाट प्रकाश ढकाल लाइभमा छु, ओयास नेपालको पेजबाट। यो झर्न सक्छ अलि उता यता जाऊँ भन्नु न,
अनि यता त बस्नु
यो झर्न सक्छ कि यो धेरैजना भयो, यो लौ न अलिकति पछाडि जाउँ न, झर्न सक्छ यार, यत्रो मान्छे आउनुभयो यहाँ।
भिड मात्रै अहिले केही पनि छैन। रविलाई ल्याएर त्यता छेउमा नआउनु कि बस्नु।
अलि नबोलाउन है, यहाँ नबोलाउन, लाइभ भइरहेको छ। सबै कोसीमाथि आयो।
पुलिस के अरे यस्तो गर्दैछ त्यहाँ गएर पनि
हजुर थोरै